नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। म उर्गेन तामाङ तपाईहरुमाझ एउटा अर्जेन्ट खबरको साथमा उपस्थित भएको छु। सोमबार भोटखोला गाउँपालिकाबाट 5 किलोग्राम सुनसहित पक्राउ परेका 26 वर्षीय तोप्चेन भोटेलाई प्रहरीले बुधबार जिल्ला प्रहरी कार्यालय सङ्खुवासभामा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। विशेष सुराकीको आधारमा चेपुवा प्रहरीले तोप्चेनलाई भोटखोला गाउँपालिका 2 को घट्टेखोलाबाट पक्राउ गरेको हो। भोटेले चीनको किमाथाङका नाका हुँदै नेपाल ल्याउँदै गरेको अवैध 5 किलोग्राम सुनसहित भोटखोलाबाट पक्राउ परेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी प्रमुख मिम लामाले जानकारी दिनुभएको छ। चेपुवा प्रहरीले भोटेको झोला खानतलासी गर्दा झोलामा माथिबाट बिस्कुट, छुर्पी, चक्लेट राखेको र त्यसको मुनिबाट गाढा निलो रङको पट्याएर राखेको ज्याकेटको गोजीभित्र रातो झोलामा टेपले बाँधेर राखेको अवस्थाबाट 5 थान टेल सुन फेला परेको प्रहरीले जनाएको छ। भोटेको साथबाट बरामद भएको 5 किलोग्राम सुन भए नभएको सुनचाँदी व्यवसायीले खादबारीमा ल्याएर चेक जाँच गर्दा सुन नै भएको प्रमाणित पनि भइसकेको प्रहरी प्रमुख लामाले बताउनुभयो। भोटेको साथबाट बरामद भएको सुनको बजार भाउ 3 करोड 7 हजार हुन गएको बताइएको छ। 5 किलो सुनसहित पक्राउ परेका भोटे र बरामद भएको सुनसहित कानुनी प्रक्रियाका लागि राजस्व अनुसन्धान कार्यालय हरिहर भवन ललितपुर पठाइने सङ्खुवासभा प्रहरीले जनाएको छ। स्थायी घर मक्कालु गाउँपालिका 4 का भोटे खाँदबारी 1 मा बस्दै आएको प्रहरीले जनाएको छ। भोटे आफूले ओसार पसार मात्र गर्न गरेको प्रहरीलाई बयान दिएका छन्। सङ्खुवासभामा यति ठूलो परिमाणको सुन पक्राउ परेको यो पहिलो घटना भएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, यस्तै यस्तै अर्जेन्ट खबरका लागि अर्जेन्ट खबरलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला।
हामीले पहिलेदेखि म यहाँ जिल्लामा आएदेखि सुन्दै आएको थिएँ, यस जिल्लाको चाहिँ उत्तरी बेल्टको नाकाबाट, यो जुन मित्र राष्ट्र चाइनासँग जोडिएको नाकाबाट अवैध रूपमा सुनहरू चाहिँ भित्रिने गरेको छ भनेर चाहिँ मलाई चाहिँ जानकारी दिनुभएको थियो। यहाँका चाहिँ स्थानीय सबै व्यक्तित्वहरूले दिनुभएको थियो। त्यसको आधारमा चाहिँ हामीले धेरै प्रयास पश्चात विशेष सुरागको आधारमा मिति 2076 6 महिना 27 गते बिहान अन्दाजी 10:30 बजेतिर रिदाकतर्फबाट चाहिँ यता खाँदबारीतर्फ सुन आउँदैछ, 5 किलो सुनसहित एकजना व्यक्ति चाहिँ आउँदै गरेको छ भन्ने विशेष सूचनाको आधारमा त्यहाँ नजिकैको प्रहरी चौकी चेपुवाबाट खटी गएको चाहिँ प्रहरीको टोलीले घट्टे खोला भन्ने स्थानबाट निज तोप्चेन भोटे, अन्दाजी वर्ष 26को तोप्चेन भोटेलाई हामी पक्राउ गर्न सफल भयौँ। र उक्त स्थान चाहिँ सदरमुकामबाट 2 दिनको पैदल, 2 अथवा 3 दिनको पैदल दूरीमा रहेकोले हामीले आज मात्रै यहाँहरू समक्ष प्रस्तुत गर्न पायौँ। थप अनुसन्धानको लागि हामीले राजस्व अनुसन्धान विभाग काठमाडौँमा चाहिँ पठाउने तयारी गरिरहेका छौँ।
सोमबार भोटखोला गाउँपालिकाबाट 5 किलोग्राम सुनसहित पक्राउ परेका 26 वर्षीय तोप्चेन भोटेलाई प्रहरीले बुधबार जिल्ला प्रहरी कार्यालय सङ्खुवासभामा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। विशेष सुराकीको आधारमा चेपुवा प्रहरीले तोप्चेनलाई भोटखोला गाउँपालिका 2 को घट्टेखोलाबाट पक्राउ गरेको हो। भोटेले चीनको किमाथाङका नाका हुँदै नेपाल ल्याउँदै गरेको अवैध 5 किलोग्राम सुनसहित भोटखोलाबाट पक्राउ परेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी प्रमुख मिम लामाले जानकारी दिनुभएको छ। चेपुवा प्रहरीले भोटेको झोला खानतलासी गर्दा झोलामा माथिबाट बिस्कुट, छुर्पी, चक्लेट राखेको र त्यसको मुनिबाट गाढा निलो रङको पट्याएर राखेको ज्याकेटको गोजीभित्र रातो झोलामा टेपले बाँधेर राखेको अवस्थाबाट 5 थान टेल सुन फेला परेको प्रहरीले जनाएको छ। भोटेको साथबाट बरामद भएको 5 किलोग्राम सुन भए नभएको सुनचाँदी व्यवसायीले खादबारीमा ल्याएर चेक जाँच गर्दा सुन नै भएको प्रमाणित पनि भइसकेको प्रहरी प्रमुख लामाले बताउनुभयो। भोटेको साथबाट बरामद भएको सुनको बजार भाउ 3 करोड 7 हजार हुन गएको बताइएको छ। 5 किलो सुनसहित पक्राउ परेका भोटे र बरामद भएको सुनसहित कानुनी प्रक्रियाका लागि राजस्व अनुसन्धान कार्यालय हरिहर भवन ललितपुर पठाइने सङ्खुवासभा प्रहरीले जनाएको छ। स्थायी घर मक्कालु गाउँपालिका 4 का भोटे खाँदबारी 1मा बस्दै आएको प्रहरीले जनाएको छ। भोटे आफूले ओसार पसार मात्र गर्न गरेको प्रहरीलाई बयान दिएका छन्। सङ्खुवासभामा यति ठुलो परिमाणको सुन पक्राउ परेको यो पहिलो घटना भएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, यस्तै यस्तै अर्जेन्ट खबरका लागि अर्जेन्ट खबरलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला।
हामीले पहिलेदेखि म यहाँ जिल्लामा आएदेखि सुन्दै आएको थिएँ, यस जिल्लाको चाहिँ उत्तरी बेल्टको नाकाबाट, यो जुन मित्र राष्ट्र चाइनासँग जोडिएको नाकाबाट अवैध रूपमा सुनहरू चाहिँ भित्रिने गरेको छ भनेर चाहिँ मलाई चाहिँ जानकारी दिनुभएको थियो। यहाँका चाहिँ स्थानीय सबै व्यक्तित्वहरूले दिनुभएको थियो। त्यसको आधारमा चाहिँ हामीले धेरै प्रयास पश्चात विशेष सुरागको आधारमा मिति 2076 6 महिना 27 गते बिहान अन्दाजी 10:30 बजेतिर रिदाको तर्फबाट चाहिँ यता खाँदबारीतर्फ सुन आउँदैछ, 5 किलो सुनसहित एकजना व्यक्ति चाहिँ आउँदै गरेको छ भन्ने विशेष सूचनाको आधारमा त्यहाँ नजिकैको प्रहरी चौकी चेपुवाबाट खटी गएको चाहिँ प्रहरीको टोलीले घट्टे खोला भन्ने स्थानबाट निज तोपचेन भोटे, अन्दाजी वर्ष 26को तोपचेन भोटेलाई हामी पक्राउ गर्न सफल भयौँ। र उक्त स्थान चाहिँ सदरमुकामबाट 2 दिनको पैदल, 2 अथवा 3 दिनको पैदल दूरीमा रहेकोले हामीले आज मात्रै यहाँहरू समक्ष प्रस्तुत गर्न पायौँ। थप अनुसन्धानको लागि हामीले राजस्व अनुसन्धान विभाग काठमाडौँमा चाहिँ पठाउने तयारी गरिरहेका छौँ।